अँ भाइ, कतिखेर आउँछौ तिमीहरू? अँ, त्यो मैले पठाएको लोकेसनमै आऊ है त। मैले सेठसँग कुरा गरिसकेको छु, दुईजना आउँदैछन् काम गर्नको लागि भनिसकेको छु। त्यो मैले पठाएको लोकेसनमै आऊ है, म अफिसमै छु। ल चाँडो आइहाल है त, चाँडो आइहाल। अहिले अफिसमा अरू मान्छेहरू आउँछन्। ल ल चाँडो आइहाल। दुनियाँमा एउटै अनुहार भएको 7 जना हुन्छन् भन्ने त सुनेको थिएँ मैले, तर आज देखि पनि हाल्यो। अद्भुत, धेरै अद्भुत। तर म यो कुरामा कन्फ्युज छु, तपाईँहरूको सक्कल र मेरो सक्कल एउटै छ, कस्तो संजोग हो यार यो। खोइ दाइ, हामी पनि कन्फ्युजमै छौँ। जिन्दगीमा पहिलोचोटि यस्तो घटना घटे जस्तो लाग्यो। अनि भाइहरूको नाम चाहिँ के हो नि? मेरो नाम चाहिँ रामबहादुर। मेरो नाम चाहिँ श्यामबहादुर। क्या नाम छ, एउटाको मानबहादुर, एउटाको श्यामबहादुर। अनि भाइहरूलाई के के काम गर्न आउँछ नि? आउँछ हजुर, आउँछ, अलिअलि आउँछ, खासै त आउँदैन। भर्खर भर्खर पहिलोचोटि हो हामी इन्डिया आएको। हजुरले सिकाइदिनु होला नि। झाडु पोछा अनि गर्नुपर्छ यहाँ त, होइन? सेठले जे भन्यो त्यो काम गर्नुपर्छ, अफिसको साफसफाइ गर्नुपर्छ। अनि अब यहाँ इन्डियाको ठाउँमा त जस्तो काम भए पनि गर्नुपर्छ हेर, होइन? हामी कमाउन आएको हो, दुई चार पैसा कमाउनुपर्छ, घर परिवार पाल्नुपर्छ, होइन? हो हजुर, हो, हजुरले सिकाउनु भयो भने चाहिँ हुन्छ। ल ठिकै छ, म तिमीहरूलाई काम सिकाउँछु, तर तिमीहरूले मन लगाएर काम गर्नुपर्छ, होइन? सेठको नजरमा गिर्नु भएन। सेठले धेरै नजर राखेको हुन्छ, चारैतिर सिसी क्यामेराहरू पनि छ। त्यसैले तिमीहरूले राम्रोसँग काम गर्ने। मैले सेठसँग कुरा गर्छु, तिमीहरूको जब चाहिँ म पक्का गरिदिन्छु। खान बस्न चाहिँ यहाँ फ्री छ, तिमीहरूले काम गर्ने, आफ्नो महिनाको सेलरी लाग्ने, त्योभन्दा धेरै गडबड गर्नु भएन, कुनै चोरी चकारी गर्नु भएन। हेर, यदि तिमीहरूले त्यस्तो केही गर्यौ भने सेठले मलाई समाउँछ, किनकि नेपाली नेपाली भएर हो मद्दत गरेको, होइन? नेपालीले नेपालीलाई नै धोका दिनु भएन। त्यसैले चाहिँ ध्यानसँग काम गर हेर भाइहरू। अनि यो तिमीहरूको जिम्मेदारी हो र मेरो जिम्मेदारी पनि हो। त्यसैले उनीहरूले पैसा दिन्छन्, हामीहरूले त्यो पैसाको बावजुद काम गर्नुपर्छ। उनीहरूले राम्रो काम गरेको देख्यो भने चाहिँ हाम्रो सेलेरी पनि बढाउँछ। हो, त्यसैले चाहिँ तिमीहरूले मन लगाएर काम गर्नु है त। बस्नको लागि चाहिँ रुम माथि छ, दुइटाले त्यहीँ नुहाउने, बिहान नुहाइ धुवाइ गर्ने, त्यसपछि आउने, बिहान साफसफाइ गर्ने, काम गर्ने अफिसमा। अनि सबै अफिसका स्टाफहरू अरू पनि छन्, उनीहरूलाई पनि रेस्पेक्ट गर्ने अनि काम गर्ने, इमान्दारसँग काम गर्ने है त भाइ। र केही समस्या पर्यो अनि केही घरमा केही समस्या पर्यो भने चाहिँ मलाई भन्नु, म सेठसँग कुरा गर्छु, एडभान्स मागिदिन्छु, तिमीहरूको लागि म छु है त भाइ। हुन्छ सर, हुन्छ हुन्छ हुन्छ, हामी मन लगाएर गर्छौँ सर। ल राम्रोसँग काम गर है।